नमस्कार साथीहरू, आजदेखि चाहिँ म डेली भ्लग बनाउने गर्छु। साथीहरू, घरमा जे जे भएर जता जता जे जे गरिरहेको छु म हजुरहरूलाई त्यही त्यही देखाउनेवाला छु है साथीहरू। भ्लग हाल्नु छोडेको पनि धेरै भयो, भ्युज जाँदैन, त्यही भएर आजदेखि चाहिँ मैले भ्लग पनि हाल्ने गर्दैछु है साथीहरू। हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। रहर चाहिँ लाग्छ, भ्युज नभएपछि अल्छी लाग्छ है साथीहरू। त्यही भएर फेसबुक टिकटकमा जस्तै युट्युबमा पनि मन पराइदिनु भयो भने स्ट्रबेरी हेर्नुहोस् न साथीहरू, खोर्सानी पानी बढी भएर यसरी झरिरहेछ कि यो के भएको, के लाउनु पर्ने हो यसलाई, के गर्नुपर्ने हो। खोर्सानी मस्तले झर्न थाल्यो। खोर्सानी झरेर भएन। ए हाम्रो निनी चाहिँ थेरापी गर्नु थाल्नुभयो है साथीहरू। साथीहरू, म चाहिँ माछा लिन आएको छु।
यो दुइटा मरेको थियो कि।
यसको काँडा कतिको हुन्छ?
हुन्छ।
एउटा त जिउँदो रहेछ,
अर्को एउटा हाल्न नि त। त्यो जिउँदो छ र मरे हाल्ने नि हो। यता हेर त, यी मरिरहेको छु।
यो पनि मरेकै
अँ हो, त्यही दुइटा हाल्नु नि।
पुग्छ।
पुग्छ।
अक्सिजन हुँदा हुँदा पनि मर्दो रहेछ है।
तिनजना हो, दुईजनाले मासु माछा खाँदैन, मासु लगाइदिनु पर्छ। कति भयो बाबु?
यो भयो 395।
यो कति महिनाको होला? यसको नाम के भन्छ? नैनी?
रोहु।
रौ। रौको चाहिँ सुप खानु मिठो होला होइन?
पकाउने आफ्नो हातमा छ हाम्रो।
हो। यसलाई के के हाल्नुपर्छ त?
मसाला हाल्नुपर्छ। भिडियो गर्नु भइरहेछ क्या हो? भिडियो चाहिँ नहाल्नु है।
यो माछाको मात्रै कति मजाले गएको कत्ला। सानो भुसुना माछा छैन?
सानो खाले छैन नि।
जहिले जलकपुर लाने, मलाई पनि आज यो लानु मन पर्यो। साथीहरू, आज खाना चाहिँ हाम्रो चल्दैछ भान्सा, तर यहाँ पाहुनाहरूले चाहिँ, मेरो पाहुना भाइ माइती भाइले चाहिँ सबै निकालिहालेको छ।
हजुर।
7-8 वर्ष।
होस छैन त हजुर, अब के गर्नु।
के गर्नु यस्तै माइतीहरू विदेश गएको 7-8 वर्षमा हराएर ज्यान
हराएको त होइन हजुर, हराउने
ज्यान आइपुगेर राम्रो छ। अब गरी खानुपर्छ अब चाहिँ।
अब केही पनि हजुर।
7-8 वर्ष अन्त 2 वर्ष 2-3 वर्ष त कन्ट्याक्ट भएन नि।
हराएको त होइन, माया त मारेको छ नि त्यो भए पनि,
माया त माया छैन रहेछ हो, ठिक छ। ल ल अँ बाध्यता बस होइन।
माया त मारेको छैन कसैलाई पनि। म त ठुलो दाइ आएर नि, ठुलो दाइ आएर आमा बाउलाई कल गरेँ, ल माइलालाई पनि बोलाउनु यता खाँदबारीतिर छ नि त, बोलाउनु, ऊ छेत्री बाहुन बिहे गरेर बसेको छ, अनि ल बोलाएर बस्नु त भनेर अब चाहिँ घर चलाउनु भनेर 2 साल चाहिँ म हराइदिएको थिएँ।
अँ अँ ल ल अब त्यति बेला पिर परेको थियो। ल भाइ अब चाहिँ गरी खानुपर्छ है यहीँ।
ठिक चाहिँ गर्नु पऱ्यो।
अब विदेश नजाने हामीलाई फाप्दैन, विदेश भनेको बन्दै नजाऊ।
ल हजुर, ल म चाहिँ लिएँ खाना, भोक त थिएन त्यही पनि लिनु पऱ्यो।
ल ल ल भाइ ल ल खानुपर्छ। खोर्सानी टोक्ने भाइ?
भयो, पहिले त टोक्थेँ गाउँमा हुँदा,
ए अँ
अहिले खालि टोक्नै छोड्नु खोर्सानी।
टक्कै छोड्यो। ल खुसी लाग्यो। ल साथीहरू, फुपूको खाना खाने बेला भयो है। फुपूको खाना पनि सिधाउनु आँट भएपछि यति चरा जस्तो खानुहुन्छ। माछामा नि कतिको काँडा छ टेस्ट गर्नु त। आज काँडा खाने ल्याएको मैले कुन माछा पो भन्दै थिएँ हौ, जिउँदो हुने कुन माछा हौ?
मलाई पनि थाहा भएन माछाको बारेमा त।
तराईको माछा पनि थाहा हुँदैन है।
म माछा खाएको भनेको उहाँ हुँदाखेरि 2-3 चोटि मात्रै खाएँ माछा, नभए खाइनँ नै।
ए,
अनि गाउँमा हुँदाखेरि त्यो एउटा खाने भनेको असला माछा, त्यसपछि माछाको नामै थाहा छैन।
म पनि माछा चिन्दिनँ हौ।
माछाको झोल हेर्नुहोस् है,
खायो भने चाहिँ माछा कतिको काँडा रहेछ।
बिस्तारै खानु है।
बिस्तारै खान्छु। माछा त म त डर लाग्छ कि
म पनि डराउँदै सुप खानु चाहिँ राम्रो नि त।
नखाने होला।
हाम्रो नमन भाइले चाहिँ खुब खान्छ माछा त, खुब मजाले।
हजुर,
मेरो साइला देवरले आम्मामा यति मजाले खान्छ।
मलाई पहिले माछा खानु आउँदैन थियो नि, पहिले धारा पनि उता जाँदाखेरि के अरे नानाले
ए
माछा काँडा छिलेर त्यो खै कसरी निकाल्नुहुन्थ्यो, सर्लक सर्लक निकाल्नुहुन्थ्यो।
पुरै
भित्र कसरी निकाल्नुहुन्थ्यो कि पुरै सर्लक सर्लक निकाल्नुहुन्थ्यो अनि दिनुहुन्थ्यो। र माछा धेरै पाउँछ नि त, माछै माछा जानुहुन्छ भेनाहरू खोला, अनि माछा लिएर आउनुहुन्थ्यो टन्नै।
त्यता माछामा खानु पऱ्यो भने त त्यतै जानुपर्ने रहेछ है।
खोला झर्नु आधी घन्टा लाग्छ, निस्किनु चाहिँ 1 घन्टा 1.5 घन्टा। त्यहीँ दुधकोसी खोला छ नि त्यहीँ।
उकालो आउँदा चाहिँ हुन्छ कि यो झोल खानु चाहिँ, माछा खानु चाहिँ अलिक नजाने है
माछा त मिठो रहेछ।
म त उहिलेदेखि नै
भाइ। अलिक माछा हालौँ,
भयो यति नै
म त
भात खाऊ है, भात भात खाऊ न,
राखिदिनु भयो। भोकै छैन त नि, बिहान नखाएको भए चाहिँ म खान्थेँ,
उहिलेदेखि नै म त माछा त।
खानुपर्छ।
बिहान उतै खाइयो टन्नै।
ल साथीहरू खाएँ है खाना, मेरो चाहिँ खाना माछा खाने बेला भयो। यसरी पो बनाउँछु त भाइ म त, बानी भयो क्या फेरि।
हजुर
अँ
दामी भएछ।
दामी। मेरो भागमा चाहिँ टाउको टाउको पर्छ फेरि,
टाउको मनपर्छ त।
टाउको पुच्छर।
ओ ओ ओ, सरी सरी सरी।
भेनालाई पनि देखाइँदैन हौ।
हजुर।
काँक्रा भएको मिठो लाग्यो म त।
टेस्टी हुन्छ नि।
झोल टेस्टी भयो। भेनालाई खाना लगाइदेऊ होइन, सबै ल्याइदेऊ त कान्छी।
के
हाम्रो पसल कहाँ छ भने नि
खाना आउनुहोस् है हजुर, हो हजुर।
सुन्नु न, खाना त आउनु, कहाँ खाना आउने? हाम्रो पसल कहाँ छ? कपनको चुनी खेल ठ्याक्क धोबी खोलाको छेउ, हार्मोनी किट मन्टेसोरीको साइडमा, हाम्रो साथी भएर डेरीको साइडमा ठ्याक्क हाम्रो किराना।
बन्ने खोला छेउमा, बन्ने खोला छेउमा। यो बहिनी चाहिँ मकै चाहिँ पोल्नुहुन्न, गफ मात्रै गरेको है।
यो सबै मकै मेरै हो दिदी,
हजुर
हो हजुरकै हो, मैले चाहिँ यस्तो
मेरो हो।
मैले रोपेको थिएँ यहाँ
हो त एउटा दिन
कमेन्ट मात्रै गरेको हो।
ल्याएर।
मकै थोरै भने त्यहाँ अरू लाउनु पर्ने हो त्यहाँ।
पछाडिको ढुङ्ग्रे तानिदिनु
हो, दुई रोपनीको मकै हो दिदी, यो दुई रोपनीको।
हो
अनि जति पनि इष्टमित्र मेरा साथीभाइलाई मकै खान आउन मन छ भए ठ्याक्क कपन चुनी खेल करुणा हस्पिटलको अपोजिट धोबी खोलाको साइडमा हार्मोनी किटको मन्टेसरीनिर आउनु
यो ढुङ्ग्रो पनि बेच्छु है मैले, 20 रुपियाँ मात्र हो, 20 रुपियाँ मात्र। पैसा पनि
आउनु होला।
होला।
दिन्छु है, पैसा चाहिँ हातमा मात्रै, फेरि जान चाहिँ अन्ततिर जान्छ है।
10 रुपियाँको ढुङ्ग्री
20 रुपियाँ।
मकै फेरि एकदम सुपथ मूल्यमा हो नि, अन्त 40 रुपियाँ छ, हाम्रोमा 30-35 उस्तै पऱ्यो।
ए
अब घोगा हेरेर 25सम्म नि आउँछ।
आउँछ।
अर्ग्यानिक आगोमा पोलेको, यो हामी कुनै कोइलामा पोल्दैन, आफ्नै हातले चिरेको दाउरामा टक्क
आउनुहोस् हजुर, हो आउनुहोस्।
टक्क ताजा मकै यसरी बफाएर पकाइन्छ होइन, यसरी बफाएर।
ताजा मकै। माया गरिदिनु होला हाम्रो व्यापारलाई। बफाएर हेर्नु कति बाक्लो खोसेर राखेको एउटा भाँचो छैन। यस्तो मकैले ग्यास्ट्रिक पनि जान्छ, पेट पनि सफा गर्छ।
ओ
हाम्रो व्यापारलाई माया गरिदिनु होला नेपाली दाजुभाइ
चुला पनि अर्ग्यानिक हो भन्नु नि,
चुला पनि अर्ग्यानिक।
दिदीबहिनीहरू,
चुला पनि अर्ग्यानिक चुला छ भन्नु।
सपोर्ट गरिदिनु होला। चुला अर्ग्यानिक त दाउरा अर्ग्यानिक छ भइहाल्छ।
तर चुला चाहिँ अब ल्याउँछु भन्नुहुन्छ, आज चाहिँ ल्याउनु भन्नुहुन्छ, भोलि म ल्याइहाल्छु तयारी गरेर भन्नुहुन्थ्यो।
तपाईँहरूको आँखैको अगाडि चिरेको दाउरा हेर्नु त, यो कहीँबाट यस्तो औरा
अग्राट
ओक्रा ओक्रा